रेडी हो साँच्ची? ल गुड मर्निङ सबैलाई, नमस्कार छ। हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। ल नयाँ दिनको सुरुवात गरौँ। बिहान बिहानको बोली यस्तै हो, जुरुको उठेर भर्खर नास्ता सास्ता गऱ्यो, अब हामी लाग्नु पऱ्यो। अब कामधाम त आज छैन, केही पनि छैन। आजकल भिडियो एकदम नेचुरल भएको छ, न थम्बनेल बनाउनु भएको छ, न टाइटल राम्रो लेख्नु पाएको छ, केही छैन। जस्तो छ मेरो आफ्नो लाइफको बारेमा हामीले फ्यामिलीको भनौँ न सपोर्टिङ my wife र मेरो बाले सबैले सपोर्टिङ गरेर, किनभने अहिले अब झन् युट्युबमा ज्यादा एकदमै ऊ स्ट्रिक्टहरू हुन थालेको छ। अलिकति चिसीको मिस्टेक गऱ्यो भने कि त स्ट्राइक पाउँछ कि त च्यानलै डिलिट गरिदिन्छ। भयङ्कर एकदम त सोचेर ब्लगिङ अब प्रोफेसनलहरू युट्युबरहरूले चाहिँ उनीहरूलाई थाहा छ नियमहरू, के के गर्नुपर्छ के के गर्नु पर्दैन। कहिलेकाहीँ त गल्ती पनि गरिदिन्छ। कतिपय एउटा युट्युबरहरूको विदेश घुम्न जाने बेला, भ्रमण गर्ने बेला पनि त्यसमा नि अहिले कपी स्ट्राइक आउँदो रहेछ। गीत सितले पनि हेर्ने छ, त्यसको लोकेसनले पनि कपिराइट आउँदो रहेछ, स्ट्राइकहरू आउँदो रहेछ, त्यो युट्युबले नै दिँदो रहेछ। अनि अब त्यसलाई रिलाइज गर्ने हो भने मेल चाहिँ त्यो अब ठुल्ठुलो युट्युबरहरूले त अब कमसेकम माफी माग्ने के के लेटर लेखेर पठाउँछ होइन। अब त्यसको लागि फेरि हामी पनि सिकाउँला र तपाईँलाई पनि सिकाइदिउँला, केही छैन। सकेसम्म अरूको गाना युज नगर्नु होला, गाना युजै गर्नु छ भने किनेर हाल्नु होला। म त ब्लगिङ गर्नेहरूलाई अब त्यो त प्रोफेसनल त गरिहाल्छ, पैसा तिरेर उनीहरू एग्रिमेन्ट गरेर अनि युट्युबमा हालेर उनीहरूले स्ट्राइक दिन पाउँदैन। त्यो त किनकिन कागजको हिसाबले नै पैसा किनेको हुन्छ गानासाना, अरू केही छैन। अब मेरो म्युजिकमा त त्यही हो, युट्युबले जस्तो दिएको छ म्युजिकहरू त्यो चाहिँ हाल्न पाइन्छ, त्योभन्दा बाह्य म्युजिकहरू हाल्यो कि खतरनाक हुन्छ, युट्युब च्यानल ब्यान भइदिन्छ। सकेसम्म कसैले पनि नगर्नु होला। सकेसम्म कसैको भिडियो पनि भिडियो बनाउनु छ भने त्यसलाई अलिकति हेराफेरा गर्न मिल्छ, भिडियो एडिटिङ गरेर अरू म्युजिक हालेर, तर त्यसको हाउभाउ भोइसहरू चाहिँ केही पनि युज नगरिदिनु होला। सर्ट भिडियो बनाउने होला, म चाहिँ लङ भिडियो मात्रै ज्यादा बनाउने भएर चाहिँ होला। मेरो इन्क्रिज होस् या नहोस्, सब्सक्राइब बढोस् नबढोस्, मलाई कुनै पनि चिन्ता छैन लाइफको। मैले हरेक चिज गरेको गतिविधि चाहिँ भिडियोमा सधैँभरि रहोस्, भोलिपर्सि मेरो पुस्ताले पनि हेरोस् भनेर मैले युट्युब च्यानल खोले हो। बस हजुरहरूको माया भयो भने चाहिँ अगाडि बढौँला, नभए त्यही रहन्छ। वाह सही टाइममा हो जारा प्लेन। हिमाल पनि जस हिमाल चाहिँ A1 देखिरहेको छ क्या देख्न चाहिँ बिहान बिहान। यहाँको हिंसा नसेलाउँदै उताको हिंसा बढ्यो है, सबैलाई दागै लाग्यो। यहाँ दाग लगाउनु खोजेको थियो, उता गएर चाहिँ नेताहरूको दागै लाग्यो। जय गणेश। त खासै रहन्छ मान्छेहरू त, भक्तजनहरू त ए छ। ए भगवान् रक्षा गरोस्। ल हनुमानको प्रसाद।
बच्चाहरूको कलेज पनि सुरु भइसकेछ। ओम नमः शिवाय, ओम नमः शिवाय। ल लागौँ। ल माछा पोखरीदेखि, ए माछा पोखरी रे के भन्छ, सानो बाइपासदेखि 22 धारासम्म पिच गर्न लागेको रहेछ। जय होस् यो बाटोलाई यति गऱ्यो भने पनि। खतरा चलाउँदो रहेछ है यो दाइले त, बाफ रे बाफ, मान्नुपर्छ यार, खतरा रहेछ त। हँसायो अघि त भिडियोमा देखाए मस्त आउँथ्यो, ओभरटेक यस्तो दामी गरेँ कि मलाई गजब लागिरहेको चार पाङ्ग्रे देखेर स्कुटी। ल जाउँ अफिस, काम नाम ब्याङ्कको डिपोजिटहरू सबै गराइदिएँ, लोनको पनि अब नभए त फेरि दसैँतिर रोकिएला। ओहो हो, त्यो भाइब्रेसन क्या, त्यो लामो लामो गरेर रोडमा राखेको छ, कस्तो कुटुटुटुटु हुने। यही बेला दुइटा सक लिएर जाउँ क्या हो, बिस्तारै बिस्तारै सामान चेन्ज गर्दै जानु पर्ला। खुल्यो है, खुल्यो। मैले त टाइम पनि हेरेको थिइनँ हौ। ल अब घरतिर लागि, कतै पुलिस पनि छैन, ट्राफिक पनि धेरै छैन, रुल्स लुज गरेको छ, विरक्त छ हौ ट्राफिक पुलिस प्रहरी। हाम्रो दाजुभाइहरूलाई ड्युटी गर्न पनि अहिले हमी हमी भइरहेछ। अब यो चुनाव नसकुन्जेल यस्तै हुन्छ। तर नियम लागू गरेर छिटोमा छिटो कम्प्युटरहरू सबै उपलब्ध गराएर छिटो कार्यान्वयन सुचारू गरे त भइहाल्थ्यो नि। गाह्रो नगरे त होइन तैपनि, तर त्यति टाइटली छैन क्या। अहिले झन् लङ्गुर पूजा खेलाएर बाटो बाटोमा फ्रिडमले लङ्गुर पूजा खेलाइरहेछ। अब हुन त इलिगल हो, अब इलिगललाई चेकिङ गर्दैन। जाउँ यताबाट यता निस्कौँ, यताबाट यता छिर्नु पर्यो। अरे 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 अरे, कहाँ रोकेको गाडी पनि हेत्तेरिका, झ्याप्पै ब्रेक हान्ने बानी नै राम्रो होइन क्या। बाफ्रे आज कृष्ण मन्दिर जाम। बाफ्रे भाइले त टिलिक्क बनाएको छ हौ बाइक पनि। ए R15 दामी बनाएको छ भाइले, टिलिक्क के एकदम क्लिन एन्ड क्लियर। पानी परेको थियो क्या हो आज यहाँ, पुरा पानी पानी रहेछ त यतातिर, उज्यालै बनाएको हो आज त। वाउ बाफ्रे मान्छे त कति प्याको, बजार त पुरै सुकेछ त आज त। हिजो थियो बरु भिडम भिड, बरु मन्दिरतिर चाहिँ टनाटन रहेछ है। हेर मान्छेहरूले यहाँको सब प्राइभेट गाडीहरू यिनीहरू, यही सब वरिपरि घरको गाडीहरू राख्ने ठाउँ पार्किङ बनाएको सरकारी जग्गामा। आफ्नो घर यस्तरी च्यापेर रोड पनि छोडेको छैन, रोड छोड भन्यो भने झगडा गर्न आउँछ। यहाँको ललितपुर त मेरो त सबभन्दा एउटा बानी नराम्रो यहाँ पार्किङमा चाहिँ अलिकति ख्याल गर्नु है, हावै खुस्काइदिन्छ यहाँ त, अझ टायरमा चक्कु पनि घोचिदिन्छ यहाँको ललितपुरको। मेरो त गरिदियो, घरधनीहरूले त पक्कै बनाइदिन्छ यहाँ त। अलिक ख्याल गर्नु है यहाँ त, यतातिर यो पाटन क्षेत्रभित्र बरु पार्किङ सम्बन्धित ठाउँमै पे गरेर अरू ठाउँमा राख्नु।
पैसा राख्ने ठाउँमा भन्न पाइन्छ, तिराउन पाइन्छ नोक्सानी गरेकोमा। तर घरको त्यो निजी निजी घरतिर चाहिँ नराखिदिनु होला पार्किङ, किनभने तिनीहरूले त चक्कु पनि हालिदिन्छ, टायरको हावै खुस्काइदिन्छ, डेन्जर छ तिनीहरू त यतातिरको मान्छेहरू त। त्यही भएर त एउटा चिज मन पर्दैन नि ललितपुरको। एक चिज काठमाडौँको भोज भतेर र ललितपुरको भोज भतेर अलिक फरक छ, किनभने मैले खाएर हेरिसकेको छु यहाँको। ल जाउँ। ए ढोका खोल न बुन्टेहरू, ढोका खोल। कता गयो मेरो सानो भाइहरू? अरे भाइ
अघि नआउनु भयो भर्खर,
अघि नै भर्खर आउनु भयो?
अनि अघि उताबाट आउनु भएन?
कहाँबाट?
अघि उता
कहाँ आएको? त्यहाँ भरेकै कति वर्षसम्म काम गर्नुहुन्छ, धेरै आवाज आइरहेछ भनेर सोधेको, अरू केही होइन। काम गर्ने काम गर्न दिनुपर्छ, तर टाइममा अलिक बन्द गर्नु पऱ्यो क्या। ल लगाइदेऊ।
यसले टोक्नु
के ए माकुराहरू कहाँबाट आयो? खै उल्याऊ, कुचो ल्याऊ त।
उता झाडु त्यो
हुन त अब पाप लाग्छ, रातिको हो, तैपनि यो अलिकति बाटोमै भयो क्या। यसले घर बनाउँछ, जहाँ मन लाग्यो त्यहीँ बनाइरहेको हुन्छ। कहाँ भाग्यो त्यो?
माथि के हो मकडा
यहाँ हेर,
ल यता त
जहाँ मन लाग्यो त्यहीँ बनाएको छ।
यता यता यहाँ उसभरि बनाएको गेटभरि सफा गर्नुपर्छ।
घर आएर बेलुका यसो काम गरे नि।
अन्त पानी परेछ
छैन, यहाँ ठुलो परेर छ।
सानो पानी त पऱ्यो नि।
ल ल जाउँ, bye bye, good night,
Good bye.
bye bye.